धेरै पढेर मात्रै जीवन सफल हुन्छ? आजको प्रतिस्पर्धी युगमा हामीलाई बाल्यकालदेखि नै धेरै पढ, सफल बन भन्ने सन्देश दिइन्छ। हामीलाई यसो विश्वास गराइन्छ कि ठूला ठूला किताब पढेर परीक्षामा राम्रो अङ्क ल्याएर मात्रै जीवनमा सफल हुन सकिन्छ। तर के यो सत्य हो? के सफलताको मापदण्ड केवल किताबका पानाहरूमा सीमित छ? के सफलताको मापदण्ड केवल डिग्री र प्रमाणपत्र हो? के तपाईको जोस, प्रतिभा र अनुभवले पनि तपाईलाई सफल बनाउन सक्छ? के सफलताको परिभाषा केवल किताबका पानाहरूमा सीमित छ? हामीले जीवनभर पछ्याउने यो विश्वासमा केही खोट छ कि? आज हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गर्नेछौँ। हामी सबै सफल हुन चाहन्छौँ, तर सफलताको बाटो कस्तो हुन्छ? के तपाईलाई लाग्छ कि धेरै पढेर मात्र जीवन सफल हुन्छ? हामी सबैलाई सानैदेखि यही सिकाइएको छ, तर के यो सत्य हो? आउनुहोस्, आज हामी यस रहस्यलाई उजागर गर्ने प्रयास गरौँ। तपाईलाई थाहा छ कि धेरै सफल व्यक्तिहरूले औपचारिक शिक्षा पूरा गरेका छैनन्। बिल गेट्स, स्टिभ जब्स जस्ता धेरै नाम चलेका व्यक्तिहरूले स्कुल छोडेर पनि ठूला काम गरेका छन्। के यसले के संकेत गर्छ? यस भिडियोमा हामी तपाईलाई वास्तविक सफलताको अर्थ, व्यवहारिक ज्ञानको शक्ति र जीवनका अनमोल पाठहरूका बारेमा छलफल गर्नेछौँ, जसले तपाईलाई सफलता प्राप्त गर्ने सही मार्ग देखाउनेछ। तयार रहनुहोस्। धेरै पढ्नुको महत्त्व बुझ्नुहोस्। धेरै पढ्नुको महत्त्वलाई कसैले इन्कार गर्न सक्दैन। शिक्षाले हामीलाई ज्ञान दिन्छ, हाम्रो दिमागलाई विस्तार गर्छ र हामीलाई सही निर्णय गर्न सक्षम बनाउँछ। शिक्षाले नै हाम्रो सोचको परिपक्वता ल्याउँछ, समाजमा ठोस निर्णय गर्ने क्षमता दिन्छ र हामीलाई संसारका विभिन्न विषयहरूमा जानकार बनाउँछ। तर यो सफलताको सम्पूर्ण रूप होइन। शिक्षा केवल एउटा आधार हो जसले तपाईलाई अगाडि बढ्न मद्दत गर्छ, तर यो अन्तिम उद्देश्य होइन। सफलताको वास्तविक अर्थ के हो? सफलता भनेको केवल धेरै पढ्नु मात्र होइन, यो त्यो भन्दा धेरै माथि छ। जीवनमा सफल हुनु भनेको आफ्नो सपना पूरा गर्नु, आफ्नो लक्ष्य हासिल गर्नु र आफ्नो पूर्ण क्षमता प्राप्त गर्नु हो। किताबका पानामा पाइने ज्ञानभन्दा पनि जीवनका वास्तविक अनुभवहरूबाट सिकाइने ज्ञान सफलताको मार्गमा महत्त्वपूर्ण भूमिका खेल्छ। वास्तविक जीवनमा सामना गरिने चुनौतीहरूलाई पार गर्न सृजनात्मकता, आत्मप्रेरणा, धैर्यता र आत्मविश्वास जस्ता गुणहरू आवश्यक छन्, जुन केवल किताबबाट हासिल गर्न सकिँदैन। व्यवहारिक ज्ञानको महत्त्व बुझ्नुहोस्। जीवनमा सफल हुनको लागि व्यवहारिक ज्ञान पनि आवश्यक छ। के तपाईले कम्प्युटर कसरी चलाउने भन्ने कुरा किताबमा पढ्दैमा कम्प्युटर चलाउन सक्नुहुन्छ? यसका लागि प्रयोगात्मक अभ्यास त गर्नै पर्ला नि, होइन र? धेरै पढेर हामीलाई थाहा हुन्छ कि विज्ञानले के भन्छ, तर प्रयोग गरेर मात्र हामी बुझ्न सक्छौँ कि विज्ञानको सिद्धान्त व्यवहारमा कसरी लागू हुन्छ। विज्ञानका सिद्धान्तहरू पढेर मात्रै विज्ञान बुझ्न सकिँदैन। विज्ञान प्रयोग गरेर मात्रै हामी विज्ञानका सिद्धान्तहरूलाई व्यवहारमा देख्न र बुझ्न सक्छौँ। विज्ञान प्रयोग गरेर मात्रै हामी विज्ञानका सिद्धान्तहरूलाई व्यवहारमा देख्न र बुझ्न सक्छौँ। एकजना इन्जिनियरिङ विद्यार्थीलाई धेरै पढेर यन्त्रको सिद्धान्त थाहा हुन्छ, तर जबसम्म उसले त्यो यन्त्रलाई आफ्नो हातले चलाउँदैन तबसम्म उसको ज्ञान अधुरो रहन्छ। जीवनमा पनि यही सिद्धान्त लागू हुन्छ। गाडी चलाउने सिद्धान्त किताबमा पढ्न सकिन्छ, तर सडकमा गाडी चलाउँदा आउने विभिन्न परिस्थितिहरूलाई व्यवहारमा सामना गरेर मात्रै हामी एक राम्रो चालक बन्न सक्छौँ। भाषा व्याकरणका नियमहरू पढेर मात्रै भाषा बोल्न सकिँदैन। अरूसँग कुराकानी गरेर, भाषा सुनेर र भाषा प्रयोग गरेर मात्रै हामी भाषामा दक्ष बन्न सक्छौँ। व्यवहारिक ज्ञानले हामीलाई सैद्धान्तिक ज्ञानलाई व्यवहारमा लागू गर्न मद्दत गर्दछ। यसले हामीलाई समस्या समाधान गर्न, निर्णय लिने र नयाँ कुरा सिक्न सक्षम बनाउँछ।
जीवनका हरेक पक्षमा व्यवहारिक ज्ञानको महत्त्व रहेको हुन्छ। त्यसैले हामीले सैद्धान्तिक ज्ञानसँगै व्यवहारिक ज्ञानलाई पनि उत्तिकै महत्त्व दिनुपर्छ। मानवीय सम्बन्ध र सञ्चारको महत्त्व के छ? सफलता केवल स्वज्ञान र प्राविधिक दक्षतामा सीमित छैन। जीवनमा हामीलाई अगाडि बढाउन हाम्रो वरिपरिको मानिसहरूसँग राम्रो सम्बन्ध बनाउनु पनि उत्तिकै महत्त्वपूर्ण छ। मानिससँग कसरी कुरा गर्ने, कसरी आफ्नो विचार व्यक्त गर्ने, कसरी समस्या समाधान गर्ने भन्ने कुराहरूको ज्ञान सफलताको लागि महत्त्वपूर्ण हुन्छ। यो ज्ञान किताबमा सिक्न पाइँदैन। यसलाई व्यवहारबाट, अनुभवबाट र दिनहुँको अन्तर्क्रियाबाट मात्र सिक्न सकिन्छ। असफलताबाट के सिक्ने? असफलताको अर्को महत्त्वपूर्ण पक्ष भनेको असफलताको महत्त्वलाई बुझ्नु हो। धेरै पढेर तपाईलाई सफलता र असफलताको सैद्धान्तिक ज्ञान दिन सक्छ, तर जीवनमा असफलताको सामना गर्न, त्यसबाट उठेर फेरि अगाडि बढ्नको लागि तपाईलाई वास्तविक जीवनको अनुभव चाहिन्छ। एक खेलाडीले कुनै खेलमा हार्दा ऊ निराश हुन सक्छ, तर यदि उसले आफ्नो कमजोरीलाई पहिचान गरेर त्यसलाई सुधार गर्ने प्रयास गर्छ भने ऊ अर्को पटक सफल हुन सक्छ। यसरी असफलताले उसलाई अझ बलियो बनाउँछ। असफलताबाट उठेर फेरि प्रयास गर्दा हामी आफ्नो क्षमतामा विश्वास गर्न सक्छौँ। हामी आफ्ना कमजोरीहरू पहिचान गर्न सक्छौँ र त्यसलाई सुधार गर्न सक्छौँ। हामीलाई कठिन परिस्थितिमा पनि धैर्य गर्ने र लचिलो बन्न सिकाउँछ। हामीलाई नयाँ बाटो खोज्न प्रेरित गर्छ। हामीलाई जीवनको अनुभव बढाउन मद्दत गर्छ। असफलतालाई सफलताको सिँढी बनाउनका लागि असफलतालाई स्वीकार गर्नुहोस्। असफलताबाट सिक्नुहोस्, आफैलाई प्रेरित गर्नुहोस्, नयाँ प्रयास गर्नुहोस् र अरूबाट सिक्नुहोस्। वास्तविक उदाहरण र अनुभव। कसैले तपाईलाई भन्यो होला, म धेरै पढेर मात्रै सफल भएँ। तर जब हामी सफल व्यक्तिहरूको जीवनमा गहिरो नजर लगाउँछौँ, तब हामी पाउँछौँ कि उनीहरूको सफलता किताबका पानाहरूमा मात्र सीमित थिएन। खेलाडीहरूले खेलको नियमहरू पढेर मात्रै खेलमा सफल हुन सक्दैनन्। नियमित अभ्यास, प्रतिस्पर्धा र अनुभवबाटै उनीहरू सफल हुन्छन्। कलाकारहरूले कलाका सिद्धान्तहरू पढेर मात्रै राम्रो कला सृजना गर्न सक्दैनन्। बारम्बार अभ्यास गरेर, विभिन्न कलाकृतिहरू हेरेर र आफ्नै अनुभवलाई कलामा उतारेर मात्रै उनीहरू सफल हुन्छन्। व्यवसायीहरूले व्यवसायका सिद्धान्तहरू पढेर मात्रै सफल व्यवसायी बन्न सक्दैनन्। बजारको अध्ययन, ग्राहकको आवश्यकता बुझ्ने र विभिन्न चुनौतीहरूको सामना गरेर मात्रै उनीहरू सफल व्यवसायी बन्न सक्छन्। अल्बर्ट आइन्स्टाइन स्कुलमा औसत विद्यार्थी थिए, तर उनको जिज्ञासु स्वभाव र सृजनात्मक सोचले उनलाई विश्वको सबैभन्दा प्रसिद्ध वैज्ञानिक बनायो। वारेन बफेटले विश्वविद्यालयको पढाइ अधुरै छोडेर लगानीको क्षेत्रमा लागेका थिए, तर उनको लगनशीलता र बुद्धिमत्ताले उनलाई विश्वका सबैभन्दा धनी व्यक्तिहरूमध्ये एक बनायो। ओप्रा विन्फ्रीले बाल्यकालमा धेरै कठिनाइहरू भोगेकी थिइन्, तर उनको दृढ इच्छाशक्ति र मेहनतले उनलाई विश्वकी सबैभन्दा प्रभावशाली महिला बनायो। बलिउडका महानायक अमिताभ बच्चनले कलेजको पढाइ अधुरै छोडेका थिए, तर मेहनत, लगन र अभिनय प्रतिभाले उहाँलाई बलिउडको सबैभन्दा ठूलो सुपरस्टार बनायो। आमिर खानले इन्जिनियरिङ पढेका थिए, तर उनको मन सधैँ अभिनयमा नै थियो। उनले पढाइ अधुरै छोडेर बलिउडमा प्रवेश गरे र आज उनी बलिउडका सबैभन्दा सफल अभिनेता मध्ये एक हुन्। शाहरुख खान आर्थिक रूपमा कमजोर परिवारबाट आएका थिए, तर उनीहरूको मेहनत र लगनले बलिउडमा एक अलग पहिचान बनायो। स्टिभ जब्सले कलेजको पढाइ अधुरै छोडेका थिए, तर उनीहरूको रचनात्मकता र दृढ इच्छाशक्तिले एप्पल जस्तो ठूलो कम्पनीको स्थापना गरे। बिल गेट्सले हार्वर्ड विश्वविद्यालयबाट पढाइ बीचमै छोडेका थिए, तर उनले माइक्रोसफ्ट जस्तो ठूलो सफ्टवेयर कम्पनीको स्थापना गरे।
मार्क जुकरबर्गले हार्वर्ड विश्वविद्यालयमा पढ्दै फेसबुकको निर्माण गरे। एलोन मस्कले धेरै विश्वविद्यालयहरूमा भर्ना भए, तर कुनै पनि पूरा गरेनन्। तैपनि उनले टेस्ला, स्पेसएक्स जस्ता धेरै सफल कम्पनीहरूको स्थापना गरे। रिचर्ड ब्रान्सनले 16 वर्षको उमेरमै स्कुल छोडेका थिए, तर उनले भर्जिन ग्रुप जस्तो ठूलो कम्पनीको स्थापना गरे। ज्याक माले धेरै पटक जागिरका लागि आवेदन दिए, तर कहीँ पनि जागिर पाएनन्। तर उनले हार मानेनन् र अलिबाबा जस्तो ठूलो ई-कमर्स कम्पनीको स्थापना गरे। आत्मज्ञान र आत्मविश्लेषण। धेरै पढेर हामी बाहिरी संसारको बारेमा धेरै कुरा जान्न सक्छौँ, तर वास्तविक सफलता भनेको आफूलाई चिन्नु, आफ्ना कमजोरीहरूलाई स्वीकार्नु र त्यसलाई सुधार गर्ने साहसिक क्षमतामा निर्भर हुन्छ। आत्मज्ञान भनेको आफ्नो भित्री शक्ति र सीमा बुझ्न सक्ने गहिराई हो। यो केवल बाह्य ज्ञानमा सीमित छैन। यो त आफैसँगको अन्तर्यात्रा हो, जहाँ हामी आफ्ना कमजोरीहरूलाई नकार्नुको सट्टा तिनीहरूलाई अँगालेर सुधार गर्ने प्रक्रियामा समर्पित हुन्छौँ। आत्मविश्लेषणले हामीलाई आत्मचिन्तन गर्न, आफ्नो लक्ष्यतर्फ स्पष्ट दृष्टि राख्न र जीवनमा असली सफलता हासिल गर्न मार्गदर्शन गर्छ। यो एक निरन्तर प्रक्रिया हो जसले हामीलाई हाम्रो सम्पूर्ण क्षमताको परिचय गराउँछ र वास्तविक सफलताको सार बुझ्न सहयोग गर्दछ। निष्कर्ष। सफलता केवल किताबको ज्ञानमा मात्र सीमित हुँदैन। वास्तविक जीवनका अनुभवहरू, सृजनात्मक सोच, धैर्यता, आत्मप्रेरणा र असफलताबाट सिक्ने क्षमता जस्ता गुणहरूले सफलतामा महत्त्वपूर्ण भूमिका खेल्छन्। हामीले केवल किताब पढेर मात्रै सन्तुष्ट हुनु हुँदैन। हामीले आफ्नो जीवनमा विभिन्न अनुभवहरू बटुल्ने प्रयास गर्नुपर्छ र त्यसबाट सिक्नुपर्छ। केवल धेरै पढ्नमै सीमित नहुनुहोस्, जीवनका अनुभवहरूबाट सिक्नुहोस्, आफ्नो कमजोर पक्षलाई सुधार गर्नुहोस् र सफलताको मार्गमा अगाडि बढ्नुहोस्। यो भिडियोले तपाईलाई धेरै पढ्नुपर्छ भन्ने कुरा सिकाउने होइन, तर जीवनमा सफल हुनको लागि धेरै पढ्नुको साथै अरू के के गर्नुपर्छ भन्ने कुरा बुझाउन प्रयास गरेको छ। जीवनको हरेक पाटोबाट सिक्नुहोस्, आफ्नो अनुभवलाई उपयोग गर्नुहोस् र असली सफलता हासिल गर्न आफ्नो सम्पूर्ण क्षमता प्रयोग गर्नुहोस्। तपाईको अनुभव कमेन्ट बक्समा लेख्नुहोस्। भिडियोलाई लाइक, सेयर गर्नुहोस्। यस्तै जीवन उपयोगी भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोस्। यस च्यानलमा 100 भन्दा बढी यस्तै भिडियोहरू छन्, हेर्न नछुटाउनुहोला।